जीवनलाई अब कसरी भुट्ने र मैले अब बच्चाहरू छन्, बच्चाहरूको माया लाग्छ, त्यस्तै हो। अब अलिक ठुल्ठुला भए पनि त ठिकै थियो, मसिनै छन्। डायलिसिसबाट आउँछु, एक दिन बस्छु, भोलिपल्टदेखि कुदाउन थालिहाल्छु म। त्यति नगरी अब घरमा छोराछोरी यताउता गर्नु साह्रो पर्छ।
मान्छे हो सबैलाई बाँच्न रहर लाग्छ, जिन्दगी हो सबैलाई जिउन रहर लाग्छ। आज धनी र गरिब भेदभाव नगरिकन एकजना यस्तो व्यक्ति जन्मिनु भएको छ जुन सानै उमेरदेखि समाज सेवामा अब्बल रहनु भएको। आज उक्त महिला गरिब निमुखाहरूको घर आँगन दैलोमा पुगेर के कस्तो छ हाल खबर सोधेर अगाडि बढिरहनु भएको छ। समाज रूपान्तर गर्छु, समाज परिवर्तन गर्छु र यी गरिबीपनलाई अन्त्य गर्छु भनेर सदा लागि परिरहनुहुने एकजना जो म्याडम हुनुहुन्छ, उक्त म्याडमले यतिखेर भने गरिब निमुखाहरूको घर आँगन दैलोमा पुगेर के कस्तो छ अनि यो गर्मी मौसममा जीवन स्तर कसरी चलिरहेको छ अनि ती पीडित बुबा आमाहरूको जनगुनासोहरू सुन्ने गर्नुहुन्छ। अनि उहाँ दिउँसोभरि यसरी आफूले कर्म गर्दै सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ। हो दर्शकबिन, आज हामीले यहीँ झापा जिल्लाको दमक नगरपालिकामा रहेको वार्ड नम्बर 3 मा पुगेर त्यहाँनिर जुन गरिब निमुखाहरूको घर दैलोमा पुगेर उहाँहरूको कुराहरू सुनिरहेका छौँ। आज हामीले उहाँहरूको कुराहरू सुन्दै गर्दाखेरि उहाँहरूको जनगुनासो अनि आफ्नो इच्छाका कुराहरू, आफूले चाहेका सपनाहरू, अधुरो रहेको कुराहरू बताउनुहुन्छ। आज हामीले यसै सन्दर्भमा तयार बनाएको भिडियो तपाईँहरूमाझ राख्ने कोसिस गरेको छौँ। नमस्कार दर्शकवृन्द, यतिखेर हामी झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 3 बाट तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ। झापामा निकै नै गर्मी बढेको छ र गर्मी बढेसँगै यतिखेर झापा जिल्लाको विभिन्न ठाउँमा वृद्ध आमा बुबाहरू बसोबास गर्नुहुन्छ। उक्त ठाउँमा पुग्ने महिला को हुन् त? उहाँको परिचय पक्कै पनि म तपाईँहरूलाई गराउनेछु, तर यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, आज हामीले उक्त महिलाले यो जुन घर आँगन दैलोमा पुगेर ती टाटीले बेरेको घरहरू अनि पानी चिउन, पानी तप तप चुन लागेको घर दैलोमा पुगेर उहाँले डाटा कलेक्सन गरिरहनु भएको छ। आखिर यी महिलाले किन यो खालको काम गरिराख्नु भएको छ त? आखिर यी महिला को हुन् त? आखिर यी महिला किन अगाडि आउन चाहँदैनन् त? हो दर्शकबिन, कुनै पनि समाजमा राम्रो काम गर्नको लागि र समाजमा अगाडि जुन घटिरहेको विकृतिहरूलाई पनि अगाडि बढ्ने अनि महिला उद्यमीमा अब्बल रहने एकजना यस्तो महिला हुनुहुन्छ। उक्त महिलाले आज समाजको लागि यति धेरै यति राम्रो काम गरिरहनु भएको छ। त्यसैले तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज उक्त महिलाले जुन उक्त ठाउँमा मृगौला पीडित हुनुहुन्छ र सोही मृगौला पीडितलाई केही राहत स्वरूप उहाँले सहयोग पुर्याउनको लागि पुग्नु भएको छ। साथै उहाँलाई सहयोग पुर्याउँदा पुर्याउँदै पनि उक्त ठाउँमा अन्य पनि गरिबीको चपेटामा परेका दाजुभाइ तथा दिदीबहिनीहरूको कुराहरू सुनेर अगाडि बढिराख्नु भएको छ। आज हामीले उक्त ठाउँमा पुगेर हेर्दाखेरि ती बाँसले बेरेको, जुन टाटीले बेरेको घर अनि खियाले खाइसकेको टिनको घर हामीले यसरी अवलोकन गरेर आएको छौँ। हो दर्शकबिन, आज तपाईँहरूको घर आँगनमा यस्ता घटनाहरू धेरै घटेका छन्, तर यी घटनाहरू यसरी धेरै घटिरहँदाखेरि उक्त महिलाले आज यो यस्तो राम्रो काम गरेर अगाडि बढिराख्नु भएको छ। यी समाजसेवामा अब्बल रहेर अगाडि बढिरहनुहुने महिलाहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ? तपाईँको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। आज उहाँले आफ्नो फेस अगाडि नदेखाइकन पछाडिबाट मात्रै उहाँले काम गरेको दृश्यहरू तपाईँहरूमा देखाउँदैछौँ। उहाँले पछाडिबाट हामीले देखाइरहँदाखेरि उहाँको अक्कल, उहाँको काम गराइ कस्तो लाग्छ, उहाँले काम गरेको तपाईँहरूलाई राम्रो लाग्छ त कमेन्ट लेख्नुहोला, नराम्रो लाग्छ त कमेन्ट लेख्नुहोला। उहाँले गर्दै गरेको कामप्रति तपाईँहरूको चासो गुनासो के छ अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। आज हामीले यस्तै यस्तै समाचारहरू हेर्नको लागि यो भोइस नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र तपाईँहरूको घर आँगनमा पनि यस्तै पीडितहरू हुनुहुन्छ भने पक्कै हामीसँग जोडिनुहोला। हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा तपाईँले कल गर्नु सक्नुहुनेछ। दर्शक।
आज हामीले यो खालको भिडियो निर्माण गर्दै गर्दाखेरि त्यहाँनिर जुन ठाउँमा हामी पुगेको थियौँ त्यहाँनिर धेरै दुःख लाग्दो कुराहरू पनि फेला पर्यो। धेरै दुःख लाग्दा अनि जीर्ण अवस्थामा रहेका घरहरू पनि देखियो। हो, आज हामीले उक्त ठाउँमा जुन चाहिँ दुईटै मृगौला फेल भएर बसिरहेको अवस्थामा हामीले उहाँलाई भेट्न पुगेको थियौँ र भेट्न पुग्दाखेरि जो समाज रूपान्तर, समाज परिवर्तनको लागि अगाडि बढिरहनुहुने उक्त महिला पनि हामीसँगै जानुभएको थियो। उहाँले केही राहतहरू त्यो ठाउँमा पुर्याउनु त सक्सेस भयो, तर उहाँ को हुन् त, उहाँको परिचय भने अझै पनि हेर्दै गर्नुहोला। नमस्कार, आज हामी झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 3 मा आएको छौँ। जीवनमा यस्तो घटना घट्न पुग्यो जो चाहिँ जीवनमा आफूलाई चाहिने चिजहरू गुमाउनु पर्ने अवस्थाहरू आएपछि यतिखेर आफूले जीवनसँग लडिरहँदाखेरि पनि उहाँ जीवनसँग हार खाइसकेको एकजना व्यक्तिलाई भेट्न आएको छौँ, जो चाहिँ यतिखेर सामाजिक सञ्जालमा सानै उमेरदेखि सेवा गर्न चाहने अनि गरिब निमुखाहरूलाई चाहिँ सदा अब्बल माया गरिरहनुहुने एउटा समाजसेवी पनि हामीसँग आउनुभएको छ। उहाँको परिचय भने हामी पछाडि नै खोल्नेछौँ, तर अहिले भने उहाँको परिचय गोप्य नै राखेको छ। सर्वप्रथम हामी यतिखेर भने हाम्रो फ्रेममा बिरामी आइसक्नुभएको छ र बिरामी देखिराख्नु भएको छ। उहाँलाई हामी कसरी चाहिँ यो ठाउँमा आइपुग्नुभयो, कसरी यो खालको रोग लाग्यो, यी कुराहरू भने उहाँकै मुखबाट सुन्नेछौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो तीर्थबहादुर राई।
तपाईँ यो दमकमा बसोबास गर्नु थाल्नुभएको कति वर्ष भयो?
दमकमा थुप्रै भयो, म त यहाँ पहिलादेखि नै बसोबास गर्दै आएको हुँ।
मोटामोटी कति सालदेखि बस्दै आउनुभएको?
कति साल भन्दाखेरि म 40 थुप्रै भयो भन्नाले अब त्यो त्यति उति चाहिँ थाहा भएन। 40-41 सालको म, त्यहाँभन्दा उता अब थुप्रै भयो होला।
ए, अनि तपाईँको बिराम चाहिँ के बिराम हो तपाईँको चाहिँ?
मेरो खासमा चाहिँ दुइटै किडनी ड्यामेज भएको।
त्यो किडनी ड्यामेज भएको चाहिँ कति महिना पछाडि थाहा पाउनुभयो?
किडनी ड्यामेज भएको अब यस्तो पुरै त्यो ड्यामेज भइसकेपछि मात्रै थाहा भयो मलाई, त्यो अगाडि चाहिँ थाहा भएको थिएन।
त्योभन्दा अगाडि दुख्ने, पोल्ने, पिसाबहरू पोल्ने त्यस्तो केही सङ्केत गर्यो गरेन?
त्यो भइसकेपछि किडनी दुइटै ड्यामेज भइसकेपछि चाहिँ त्यो मैले थाहा पाएँ। अनि त्यहाँबाट त्योभन्दा अगाडि केही थाहा भएन।
त्योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो तपाईँले?
म त्यो सिटी कुदाउँथेँ।
सिटी कुदाउँदाखेरि यताउता दुख्ने, साइडहरू दुख्ने, ढाडहरू दुख्ने त्यस्तो केही थिएन?
थिएन, त्यस्तो केही पनि थिएन।
त्यस्तो थाहै भएन।
अनि
ठ्याक्कै तपाईँ बिराम चाहिँ कसरी, कस्तो खालको लक्षण देखायो तपाईँले चेक गर्दाखेरि?
लक्षण देखाउँदाखेरि त्यो मलाई चाहिँ सुरुमा भन्नाले त्यो पिसाबहरू पोल्ने, त्यो पुरै ड्यामेज भइसकेपछि पुरा त्यो पिसाब पोल्ने, अनि त्यो यस्तोमा हल्का यस्तो पछाडि दुख्न थालेपछि मैले जचाएको।
दुइटैपट्टि दुख्थ्यो?
हजुर, दुईपट्टि नै दुख्थ्यो बेलुका सुत्दाखेरि चाहिँ। अनि दिउँसो चाहिँ त्यति साह्रो वास्ता हुँदैन थियो, बेलुका सुत्ने बेलामा चाहिँ दुख्थ्यो अलिअलि। अनि त्यही भएर
पुरा ड्यामेज भएको छ, अहिले काम गरेको छैन।
काममै गरेको छैन, डायलिसिसमा छु मैले।
कति महिना भयो आज?
3 महिना भयो डायलिसिस गरेको। यो कार्तिकदेखि चाहिँ मैले कार्तिकमा जचाउँदाखेरि चाहिँ औषधिहरू खाएँ। त्यतिखेर चाहिँ डक्टरले औषधि खाँदै गर्नु भनेर पछाडि चाहिँ अनि डायलिसिस गर्नुपर्छ भनेको थियो। अनि 3 महिना जति भयो मैले डायलिसिसमा गएको चाहिँ।
टोटल खर्च कति जति सिद्धिसक्यो यतिखेर?
खर्च त अब कस्तो सिद्धिनु भन्नाले अब त्यस्तै हो, अब यताउता गाउँतिर यसो माग्यो यताउता त्यस्तै त्यस्तै गर्दै गर्दै अब अहिले चाहिँ नगरपालिकाले डायलिसिस गर्दैछ।
भनेपछि तपाईँसँग भएको श्री सम्पत्ति सब सकियो, अझ केही छैन।
सकियो अहिले, अब केही छैन भयो।
एउटा मानव नाताले गर्दाखेरि नगरपालिकाले सपोर्ट गर्दैछ,
हजुर,
त्यसमा प्रत्येक डायलिसिसमा चाहिँ साथ दिँदैछ या के छ?
त्यो डायलिसिसमा चाहिँ अहिले नगरपालिकाले गर्दाखेरि त्यो फ्री डायलिसिस छ। अनि अहिले जान आउन चाहिँ खर्च लाग्छ, गाडी भाडा त्यति नै हो। उहाँ चाहिँ फ्री हो, दबाई पानी त्यही डायलिसिसहरू चाहिँ।
त्यो भइरहेछ।
हजुर,
डाक्टरको सल्लाह के छ?
डाक्टरको सल्लाह अब यसरी डायलिसिसमै बस्नुपर्छ भनिरहेछ। औषधि पनि खाइरहेको छु। औषधि किन्नु चाहिँ पैसा लाग्छ महिनाको 5000।
त्यो पैसा चाहिँ आफ्नै।
हजुर, त्यो पैसा चाहिँ आफ्नै हो। अनि डायलिसिस मात्रै फ्री छ।
घरमा को को हुनुहुन्छ?
घरमा हामी दुईजना श्रीमान श्रीमती अनि नानीहरू दुईवटा छन्, छोरा र छोरी।
छोराछोरी।
ढुकुरपानी स्कुल पढ्छन्, एउटा 7मा एउटा 2मा, त्यस्तै छ।
भनेपछि परिवारमा जिम्मेवारी कदर गर्ने तपाईँ हुनुहुन्थ्यो, तपाईँ सेम आज ढल्नुभयो।
हजुर हजुर।
पछिल्लो समय कसरी जीविका चलाउँदै हुनुहुन्छ?
अब पछिको जीविका अब यसरी नै हो, यसो गाउँघरले यसो सहयोग गर्नुहुन्छ, त्यस्तै त्यस्तै गर्दै बसिरहेको छु।
सहयोग दिनुहुन्छ, त्यो लिनुहुन्छ, त्यसरी जीवन चलाउँदै हुनुहुन्छ।
हजुर।
यतिखेर हाम्रो भिडियो आम नेपाली दाजुभाइ, नेपाली भाषिकहरूले विश्वमा पुग्नुभएको दाजुभाइहरूले हेरिराख्नु भएको छ भने उहाँहरूले तपाईँ के आह्वान गर्नुहुन्छ, मतलब के माग्नुहुन्छ?
उहाँहरूलाई अब के भनेर अब यसो सक्नुहुन्छ भने यसो सरसहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु, यसो यसै भन्न चाहन्छु सबलाई।
एउटा कति वर्ष पुग्नुभयो तपाईँ?
म 41 साल, ए 41 वर्ष पुगेँ, 41 साल।
41 वर्षको उमेरमा हुनुहुन्छ।
हजुर, 41-42 वर्ष।
आज दुइटै किडनी ड्यामेज भएर बिग्रेको किडनी बोकेर बसिराख्नु भएको छ होइन?
हजुर हजुर
हस्पिटलको दबाईको भरमा यो दुई बोली बोलिराख्नु भएको छ।
हजुर, त्यस्तै हो। हस्पिटलको जाने आउने, त्यो औषधि खाने, डायलिसिसमा त्यस्तै। पहिला त हिँड्न पनि सक्ने थिइनँ, अब त्यो डायलिसिस गर्दाखेरि चाहिँ अलिकति राम्रो हुँदो रहेछ, अनि चाहिँ हिँड्न यताउता सक्छु अलिअलि।
त्यो भए अरू छैन।
छैन।
ठ्याक्कै किडनी नै फेर्ने पर्ने अवस्था आयो भने पनि पैसा पनि छैन। जस्तै किडनी दिँदै गऱ्यो भने पनि तपाईँले किडनी ट्रान्सलेट गर्नको लागि पनि पैसा छैन तपाईँसँग,
त्यो किडनी दिने मान्छे भए पनि त्यो पैसा यसो छैन मसँग लगाउने यताउता।
लगाउने पैसा छैन होइन? तपाईँले जीवनलाई कस्तरी बुझ्नुहुन्छ? आफ्नो जीवनलाई, दुईटा सन्तान छ, श्रीमती छ,
जीवनलाई अब कसरी बुझ्ने र मैले, अब बच्चाहरू छन्, बच्चाहरूको माया लाग्छ, त्यस्तै हो। अब अलिक ठुल्ठुला भए पनि त ठिकै थियो, मसिनै छन्।
कति वर्षको हुनुहुन्छ?
एउटा 13 वर्षको छ, एउटा 7 वर्षको छ।
आज ती अबोध बच्चाहरूलाई जिम्मेवारी भार परिरहेको छ होइन?
गाह्रै छ अहिलेसम्म।
जाने आउने बाटो खर्च, स्कुल खर्च होइन, टिफिन खर्च त अत्याधिक भइरहेको हुन्छ।
गाह्रै छ। हजुर
आफ्नो जीवनसँग पनि लडिराख्नु भएको छ।
हजुर,
कतिखेर कतिखेर के हुन्छ टुङ्गो छैन होइन?
टुङ्गो छैन त्यो त।
मृत्युलाई पर्खेर बसिराख्नु भएको छ भन्दा फरक नपर्ला यतिखेर।
हजुर, त्यसै भन्नुपर्छ।
आज तपाईँहरू यो देखिराख्नु भएको छ नि, उहाँ एउटा युवा हुनुहुन्छ, केवल 40-41 वर्षको हुनुहुन्छ। समाज रूपान्तर गर्छु भने यस्ता युवाहरू यसरी आफ्नो दुइटै किडनी फेल भइसकेको, दुइटै किडनी बिग्रेको बोकेर बस्नु बाध्य भएको छ। हामी नेपालीहरू के गर्छौँ भन्दा भन्दै पनि जो गर्न चाहन्छ त्यही व्यक्ति आज यसरी मरणश्र भएर बाँच्नु परेको छ। अब ती बच्चाहरूलाई केही कथाङ कतिखेर आफ्नो प्राण जान्छ टुङ्गो छैन, र ती अबोझ बच्चाहरूलाई कसरी जीवन चलाउँछ? यति धेरै जिम्मेवारी बोकेर बसेका यी बुबा आज दुइटै किडनी फेल भएर बसिराख्नुभएको छ। हो दर्शकबिन, तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? सक्नुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मनकारी मनोभावहरूसम्म पुर्याइदिनु होला। यानि कि उहाँको उपचार खर्च अनि सम्भव त उहाँको किडनी फेरे केही वर्ष बाँच्ने आश त हुन्छ अवश्य पनि। त्यसैले तपाईँले एक एक गरेर यो भिडियोलाई सेयर गरिदिनु होला। र यदि सक्नुहुन्छ भने पक्कै पनि हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ। तपाईँको सहयोग पारदर्शी गरेर हामीले यसरी नै भिडियो मार्फत तपाईँहरूले पठाउनु भएको खर्च नाम वाचन गरेर तपाईँहरूलाई उहाँको सम्म दिएको भिडियोसम्म हामी बनाउनेछौँ। र अब पक्कै पनि उहाँको ब्याङ्क खाता नम्बर पनि राखिदिनेछौँ र त्यहाँ पनि तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। उहाँको नम्बर पनि हामी राखिदिनेछौँ, त्यसमा पनि डाइरेक्ट तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। दर्शक पनि एउटा मानिस हो, मानवताको पक्कै पनि कर्तव्य पुरा गरौँ भन्दै लगभग हामी समयको अन्त्यतिर पनि आएको छौँ। तपाईँको यो जीवनमा के के गर्छु भन्ने लक्ष्य लिएर बस्नुभएको थियो?
जीवनमा त अब लक्ष्य त भइरहेछ नि, अब यसो कता कता विदेश जाने, यता उता कमाउने, छोराछोरी राम्ररी पढाउने यताउता सोच थियो, सकिनँ मैले। अब
छोराछोरीले के सन्देश दिनुहुन्छ? तपाईँ त एउटा जीवन मृत्यु र मृत्युलाई पर्खिराख्नु भएको छ आज, होइन? यो अवस्थामा छोराछोरीलाई के सन्देश दिनुहुन्छ?
छोराछोरीलाई अब के भनेर अब के भन्नु लास्टमा, अब छोराछोरीलाई अब यसरी मैले अब बाँचुन्जेलसम्म अब राम्ररी नै यताउता गरेर पनि अब राम्ररी नै पढाउने यताउता हेरचाह गर्ने भन्छु।
पेसाले सिटी कुदाउनुहुन्छ, डायलिसिस गर्नुहुन्छ, अलिकति दुखाइ कम भयो कि खुर्र सिटी कुदाएर जानुहुन्छ।
हजुर।
ती बच्चाहरूलाई 2-4 रुपियाँ हुन्छ कि यसो टिफिन खाजा हुन्छ कि भनेर तपाईँ कुद्नुहुन्छ, रेस्ट टाइम मिल्दैन तपाईँलाई,
मिल्दैन, त्यस्तै हो। म सिटीमा गइहाल्छु, उता डायलिसिसबाट आउँछु, एक दिन बस्छु, भोलिपल्टदेखि कुदाउन थालिहाल्छु म।
सिटी कुदाउनुहुन्छ, मजदुरी हो नि त।
हजुर, मजदुरी हो। त्यति नगरी अब घरमा छोराछोरी यताउता गर्नु साह्रो पर्छ।
श्रीमती के गर्नुहुन्छ?
श्रीमती घरमा यताउता छोराछोरीलाई यसो त्यसो यताउता घरकै काममा व्यस्त हो।
हुनुहुन्छ।
हजुर,
यतिखेर तपाईँलाई थोर बहुत सहयोगहरू जुटिरहेको छ र आज पनि जो सानैदेखि समाज सेवा गर्छु, समाजमा रूपान्तर गर्छु, समाज परिवर्तन गर्छु, समाजको लागि र यो दमक नगरको लागि म केही गर्छु भनेर सानै उमेरदेखि बच्चैदेखि जो यो मानसिक बोकेर अगाडि बढिराख्नु भएको छ, उहाँले आज सहयोग लिएर तपाईँलाई थोर बहुत सहयोग दिँदै हुनुहुन्छ र ल्याउनु भएको छ, उहाँले के भन्नुहुन्छ?
उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस्तै यस्तै सहयोगहरू मलाई अब
अपेक्षा गर्नुहुन्छ?
अपेक्षा यताउता गर्न चाहन्छु, त्यस्तै छ, त्यस्तै गर्न म अपेक्षा गर्छु।
जति पनि तपाईँको पारदर्शी अपारदर्शी तपाईँको सहयोगदाताहरूलाई तपाईँले के भन्छ? सहयोगीदाताहरूलाई
सहयोगदाताहरूलाई अब सहयोग गरिदिनुहोस् होला यताउता भन्न चाहन्छु म।
जिउन चाहनुहुन्छ होइन?
हजुर।
हो दर्शकबिन, आज तपाईँ हामी मिल्यौँ भने पक्कै पनि उहाँको जीवन पहिले जस्तै फर्किनु नसके पनि केही न केही बाँच्ने आधारहरू होला, आधार बन्छ होला भन्दै आजको बसबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।